दियोस्। यो चाहिँ फ्री कम्पिटिसनमा चाहिँ भाग लिनेहरूलाई चाहिँ अब बराबरको चाहिँ भाग होस्। सबै गणेशमानजीले त के हो भन्दा बहुदल आइसकेपछि पनि त भनेकै हो नि त। यो 46को परिवर्तन सबैलाई आएको हो, यो खालि चाहिँ सीमित नेताहरूलाई मात्रै आएको होइन है। यो चाहिँ पोलिटिकल अपोइन्टमेन्ट्सहरू गर्दाखेरि सबै गर्दाखेरि यो दूर दराजमा चाहिँ बसेका काबिल भएका मान्छेहरूलाई त अवसर त दिनु पर्यो नि भनेर भनेको हो नि त। तर के भयो, इतिहास साक्षी छ। मैले यो कुराहरू किन भनिरहेको छु भन्दाखेरि अब काठमाडौँ त्यसमा पनि के छ भने काङ्ग्रेसको अब हाम्रो बानी कस्तो भन्दाखेरि अब कम्युनिस्टहरू त मार्क्स लेनिन माओको चाहिँ फोटो राख्छन्, हामी त अब बीपी कोइराला, गणेशमानजी, किसिनजी, सुवर्णजी र चाहिँ हाम्रो चाहिँ पार्टी सभा सुशील कोइरालादेखि लिएर गिरिजा बाबुदेखि लिएर सबैले हामी चाहिँ मान्छ। यो माल्यार्पण गर्ने भनेको के हो, उहाँहरूले चाहिँ अब देखाएको बाटोमा अझ हामी चाहिँ हिँड्छौँ भन्ने चाहिँ त्यो हाम्रो चाहिँ कमिटमेन्ट हो नि त। खालि चाहिँ के छ माला लगायो, लगाएपछि चाहिँ अनि आफूले जे मन लाग्यो त्यही गर्ने त होइन नि त। र त्यो कारणले गर्दाखेरि अब चाहिँ टाइम आइसकेको छ। यो चाहिँ अब फेरि पनि कस्तो भन्दाखेरि मलाई चाहिँ चिन्ता के लाग्छ भन्दाखेरि यो 14औं अधिवेशनमा राम्रो नेताहरू, मैले वडा लेभलदेखि राम्रो नेताहरू आउनु पर्यो, क्षेत्रमा पनि, जिल्लामा पनि, यो सातवटै प्रदेशमा पनि राम्रा नेताहरू हुनु पर्यो, केन्द्रमा पनि राम्रो टिम। र चाहिँ के छ भन्दाखेरि मेरो अनुभवबाट मैले भने नि, मेरोभन्दा झन्डै 50 वर्षको चाहिँ राजनीतिक ऊ भइसक्यो विद्यार्थी जीवनकालदेखि मैले देखेको के हो, म त ग्रासरुट लेभलदेखि नै मैले भने कस्तो भन्दाखेरि अब चाहिँ यो चाहिँ पोस्टर टाङ्दै भराइ बोक्दै हिँडेको त म हो नि त, त्यो वर्कर हो म। एउटा साधारण पोलिटिकल एक्टिभिस्टले जे लाइफ जे भोगेको छ मैले सबै भोगेर म यहाँसम्म आइपुगेँ। म नम्बर 2 म्यान भएर मैले लामो काम गरेँ र मलाई के लाग्यो भने अब नम्बर 1 म्यान नभइकन यो पार्टीलाई चाहिँ अब चाहिँ रूपान्तरण गर्न चाहिँ नसकिने भएको हुनाले म आफै चाहिँ अगाडि बढ्न आएँ। यहाँ चाहिँ भन्छन् फेरि प्रकाशमान त के खालि काठमाडौँ गयो भनेर भन्छ। अरे बाबा काठमाडौँ गए मात्रै हो कि, अब भन्नुको लागि के भन्ने, महामन्त्री चाहिँ इलेक्टेड, फर्स्ट इलेक्टेड महामन्त्री त मै भएको हुने, काठमाडौँमा मात्रै सीमित भएको भए हुन्थ्यो। यी सबै कुराहरू के हो भन्दाखेरि यो पार्टीभित्रैबाट चाहिँ यस्तै नचाहिने नेगेटिभ हो नि। मैले भने नि 46को आन्दोलनपछि 48को निर्वाचनमा आमा छोरा आमा छोरा भनेर भयो नि, पार्टीभित्रैबाट चाहिँ त्यो नारा लग्यो। अब अरूहरूको चाहिँ आमा छोरा पनि उठ्नुहुने, दाजुभाइ पनि उठ्नुहुने, अब काङ्ग्रेसमै अरूहरू पनि उठ्नुहुने, तर काठमाडौँको चाहिँ के हो भने गणेशमानको परिवार खालि दुःख खानुपर्छ, खालि कष्ट खानुपर्छ, खालि त्याग गर्नुपर्छ, के गर्नै पाउँदैन भन्ने खालको चाहिँ मेन्टालिटी राखेको कहीँ हुन्छ, कहीँ पुग्छ। मैले भने मलाई अरू केही इन्ट्रेस्ट छैन। मैले त्यो जिल्ला जिल्लातिर जाँदाखेरि मैले चाहिँ भोगेको छु नि त, मलाई त एक्सप्रेस गर्नलाई चाहिँ आँसु आउँछ, त्यस्तो हुन्छ। सबैको चाहिँ चाहना कस्तो भन्दाखेरि हो गणेशमानको छोरा आयो भन्छ, मंगलादेवीको छोरा आयो भन्छ। एक्सपेक्टेसन यति छ, मलाई त के हो भन्दा म त नर्भस हुन्छु, थर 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 कामेर आउँछ। त्यो एक्सपेक्टेसन अनुसार हामीले चाहिँ काम गर्न सकौँला कि मैले गर्न सकौँला कि नसकौँला। र मैले भने मेरो अरू केही इन्ट्रेस्ट छैन, ती यो चाहिँ भनौँ न यो काङ्ग्रेसको लागि, डेमोक्रेसीको लागि हजारौँले चाहिँ जुन सेक्रिफाइस गरेको हो तिनीहरूको लागि चाहिँ के छ भने कदर गर्ने स्वरूप काङ्ग्रेसको संस्थागत रूपमा चाहिँ अगाडि बढाउनु पऱ्यो नि त। जिल्ला जिल्लामा मलाई गाली गर्छ सिनियर लिडर्सहरूले, लाज छैन तिमीलाई, किन के मैले राम्रै गरिरहेको छु भनेर भन्छु। त्यो होइन, त्यस्तो होइन। पार्टी कहाँ पुगिसक्यो तिम्रो, यो चाहिँ बीपी कोइराला गणेशमानहरूले चाहिँ बनाएको पार्टी, तिमीहरूलाई चाहिँ अनि के तिमीहरूलाई चाहिँ ऊ फिलिङ हुँदैन, यो जोगाउनुको लागि अगाडि बढ्नु पर्दैन, नसक्नेहरूलाई अगाडि राखेर तिमीहरू पछि पछि बसेर हुन्छ। पार्टीको यो दुर्दशा भइसक्यो, पार्टीलाई त जीवन्त राख्नु पर्यो नि भनेर चाहिँ सबैले चाहिँ भन्छ मलाई। त्यो प्रेसरको कारणले गर्दाखेरि पनि मैले भने यसबाट चाहिँ म चाहिँ के हो भन्दाखेरि पार्टी सभापति, यो चाहिँ केन्द्रीय पार्टी सभापति म चाहिँ के हो भन्दाखेरि डेमोक्रेसीलाई चाहिँ यो चाहिँ अब सुरक्षित राख्नको लागि प्राप्त गरेका अधिकारहरूलाई चाहिँ सुरक्षित राख्दै आउँदो दिनहरूमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जसरी अधिकार दिलाउनलाई काङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्णायक अब जिम्मेदारी वहन गर्यो, आउने दिनहरूमा पनि अब चाहिँ आम नेपालीले चाहिँ सोचेको एउटा चाहिँ यो सम्पन्न एउटा चाहिँ देशको नागरिक हुनुको लागि एउटा चाहिँ सार्वभौम एउटा चाहिँ जहाँ गए पनि विदेशमा जाँदा नेपालको पासपोर्ट देखाउँदाखेरि पनि शिर चाहिँ निहुरुन नपर्ने नेपालीको रूपमा चाहिँ यसलाई चाहिँ परिणत गर्नुको लागि हामी सबै मिलेर चाहिँ यो काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यही कारण मैले भनेको छु, मैले सबैलाई भनेको छु, मैले भने ममा के कमजोरी छ? के म यहाँ काठमाडौँमा जन्मेको हुनाले म केन्द्रको पार्टी सभापति हुन नपाउने, म डिस्क्वालिफाइड हुने त्यही कारण? के म चाहिँ के हो भन्दाखेरि गणेशमान सिंहको मङ्गलादेवी सिंहको छोरा भएर म चाहिँ के हो भने डिस्क्वालिफाइड हुने, अरू सब छोराहरूले चाहिँ पाउने, अनि गणेशमान सिंहको छोराले चाहिँ चुनावमा टिकट पनि लिन नहुने, केही पदमा पनि बस्न नहुने, खालि त्यागै त्यागै त्याग भनेर चाहिँ कहाँबाट हुन्छ? मैले त सबै नेताहरूलाई भनिसकेको छु, मैले पार्टी सभापति रामचन्द्र दाई सबैलाई भनेको छु कि तपाईँहरूले चाहिँ मलाई चाहिँ कन्भिन्स गर्नुहोस्, यो कारण तिमी हुँदैन होइन भने म केमा कम छु? सेक्रिफाइस हेर्ने हो। मैले भने आफ्नो टाइममा चाहिँ मैले पनि गरेको छु। शाही आयोग गठन गर्दाखेरि राजाले चाहिँ कसले च्यालेन्ज गर्यो? मै हो फर्स्ट। त्यत्रो चाहिँ के छ भन्दाखेरि यो चाहिँ यो टर्निङ पोइन्ट हुँदाखेरि यो सबै कहीँ हाइलाइट हुँदैन हाम्रो। अब बाहिर जिल्लाको गरेको भए त यहीँकै मान्छेहरू चाहिँ पछि पछि ल्याएर एकदमै पछि त दम नै हुँदैन, जाँदै जाने भयो। यसमा के हो मैले भने यो कुरा गर्दाखेरि मैले एकदम मेरो चाहिँ भित्रबाट चाहिँ मनबाट चाहिँ मैले भनिरहेको हो। ल है, गणेशमान सिंह र मङ्गलादेवी सिंहको छोराले देशलाई, जनतालाई र पार्टीलाई चाहिँ राम्रै गरेर गयो भन्ने चाहिँ त्यो स्थापित गर्ने बाहेक मेरो अरू केही छैन। र यो अभियानमा चाहिँ जसरी मैले भने नि 56 सालमा केन्द्रकारी समितिको असंवैधानिक यो चाहिँ के छ भने अलोकतान्त्रिक कदमको विरोधमा जाँदाखेरि साथ दिए। अब त्यस्तै गरिकन अब चाहिँ डेमोक्रेसी जोगाउनुको लागि हामीहरूले चाहिँ के हो भन्दाखेरि यो पार्टीलाई चाहिँ जोगाउनु पर्यो र यो पार्टी जोगाउने भनेको पार्टीलाई चाहिँ संस्थागत गर्नु पर्यो। मैले चाहिँ यो संस्थागत किन भनिरहेको छु भन्दाखेरि अहिले यो A Congress, B Congress, C काङ्ग्रेसले काङ्ग्रेसलाई त कहाँ पुऱ्याइसक्यो नि त, रिजल्ट केही राम्रो भएको छ? काङ्ग्रेसको चाहिँ विधानमा भएको महाधिवेशन त टाइममा हुन सक्दैन भने अनि चाहिँ के छ भन्दाखेरि विधानमा भएका समितिहरू कति एक्टिभ भएको छ हामीले चाहिँ बुझ्ने कि नबुझ्ने? उग्र दक्षिणपन्थीहरूसँग चाहिँ लड्नु छ, भिड्नु छ। यो पार्टीलाई एउटा चाहिँ जीवन्त पार्टीको रूपमा यदि हामीले चाहिँ परिणत गर्न सकेन भने आउँदो दिनमा यो प्रजा परिषदको बाटोमा काङ्ग्रेस हिँड्छ। यो मेरो फोरकास्टै हो। यो चाहिँ के हो भन्दाखेरि महाधिवेशन भयो भने चाहिँ सबै चाहिँ महाधिवेशन हुनु पर्यो भन्छ, जिल्ला सभापति हुनु पर्यो, के के हुनु पर्यो भनेर सब भर आउँछ। अनि महाधिवेशन सकेपछि अनि सब सुत्नु थाल्छ, काङ्ग्रेस छोड्नु पर्ने। अनि फेरि निर्वाचन आउँछ, अनि फेरि भर यो चाहिँ के हो भन्दाखेरि खरे खोलाको चाहिँ क्यारेक्टर छ काङ्ग्रेस, भर गरेर आउँछ, सबैलाई टिकट चाहियो, सबैलाई ऊ चाहियो, सबैलाई चाहियो। अहिले पार्टीको मैले भने नि अघि पनि मैले भनिसकेँ, 165मा 23 सिटमा किन झरेको त? यो पार्टी संस्थागत नभएर A Congress, B Congress, C काङ्ग्रेसले गरेर यो दुर्दशामा पुगेको हो। त्यो कारणले गर्दा संस्थागत गर्यो भने सबै विधि नियमअनुसार त हुन्छ नि त। यो विधानमा भएका कुराहरूलाई चाहिँ विधानमै सीमित, कागजमै सीमित गर्ने त होइन, त्यसलाई प्र्याक्टिसमा लग्नु पर्यो। पार्टीलाई त जीवन्त एउटा चाहिँ लाइभली पार्टी बनाउनुको लागि यो चाहिँ कस्तो 365 दिनै एक्टिभ हुनु पर्यो नि। खालि महाधिवेशन र चुनावको टाइममा मात्रै एक्टिभ भएर पार्टी हुन्छ? यस्तो ओपन कम्पिटिसन छ, त्यसमा त के हो भन्दाखेरि जीवन्त पार्टी बनाउनुको लागि पनि अब हामीले चाहिँ यो के हो भन्दाखेरि नेतृत्व चयन गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि सबै तपाईँहरूले चाहिँ याद गर्नुहोला है, ख्याल गर्नुहोस्। मैले भने विवेक प्रयोग गर्नुहोस्। फ्युचर कहिले सुनिश्चित हुन्छ त भन्दाखेरि काङ्ग्रेस बाँचेन, यो चाहिँ डेमोक्रेसी पनि बच्छ र काङ्ग्रेस पनि बच्छ। अब काङ्ग्रेसै कता पुग्ने कता पुग्ने हो भने डेमोक्रेसी कहाँ कहाँ जान्छ भन्ने कुरा त ओलीको झन्डै द्वितीय बहुमतले दुई दुई पटक संसद विघटन गरेकै हो नि त। ध्यान दाइले भन्नुभएको करेक्ट कुरा हो। हामी नै हो, हामी गएर चाहिँ अब पार्टी सभापतिलाई चाहिँ भन्यौँ तपाईँको पार्टी सञ्चालन गर्नेमा हाम्रो चाहिँ विमति छ, तर यहाँ त के छ भन्दाखेरि यो ओलीले यो चाहिँ जुन हाउस डिजल्भ गरेर कन्स्टिट्युसनलाई आउट अफ ट्र्याक लगेको छ, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनुको लागि त हाम्रो इतिहास बमोजिम पनि यसमा त जिम्मेदारी तपाईँ पार्टी सभापति दलको पनि अपोजिसनको नेता भएर तपाईँ यसरी चाहिँ चुप लाएर बस्नु त मिल्दैन नि। तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो चाहिँ पूर्ण समर्थन हुन्छ भनेर भनेकै हो। तर के हो भने पार्टी चलेको उसमा त हाम्रो चाहिँ सहमत थिएन। यो किन भन्दाखेरि कन्स्टिट्युसनै यताउता गयो भने त काङ्ग्रेसको अधिवेशनै हुन्छ कि हुँदैन के ठेगाना। कन्स्टिट्युसन रहेन अनि चाहिँ सबै कुराहरू एक्टिभिटिजहरू हुन्छ। अधिवेशन हुँदाखेरि विवेक प्रयोग गरेर त्यही हो है। र म फेरि पनि म के भन्छु भन्दाखेरि अब यो अब मेरो पनि अब कस्तो छ भन्दाखेरि छोटो बोलौँ भनेर भनेको, अब चाहिँ बोल्न त अझ पनि मन लाग्छ, तर तै पनि म चाहिँ के हो भन्दाखेरि तपाईँहरूको यो चाहिँ जुन काठमाडौँ महानगरपालिकाको जुन अधिवेशन छ, यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र अघि भने जस्तै अब चाहिँ यो स्थानीय निर्वाचन लगत्तै के हो भन्दाखेरि कार्यक्रमहरू हुँदाखेरि अब यही सिटी जस्तै काङ्ग्रेसबाट जितेको मेयरलाई पनि हामीले एड्रेस गर्न पाऊँ। अब वडाहरूमा पनि मेजोरिटीमा हामीले होस् र चाहिँ काम चाहिँ के हो भन्दाखेरि जनतालाई सेवा गर्नुको लागि काङ्ग्रेस चाहिँ अघि बढेको छ भन्ने कुरालाई ध्यानमा राखेर पर्छ र चाहिँ यो रिजल्टलाई चाहिँ मान्नुपर्छ। मैले यो रिजल्टलाई मान्नुपर्छ भनेको कारण के हो भन्दाखेरि 8औं कि 9औंमा चाहिँ जिल्ला सभापति म इलेक्ट भएँ, हाम्रो यो अग्रज दाईहरूले चाहिँ मान्ने भने यो कसरी सभापति। तर मैले भने यतिका वर्ष भइसक्यो, म चाहिँ अरू जस्तो चाहिँ के हो भन्दाखेरि दाग म मात्र छैन नि त। अहिले मेरो अरू केही इन्ट्रेस्ट छैन है। पार्टीलाई संस्थागत गरौँ, डेमोक्रेसी जोगाउँ र चाहिँ संस्थागत गरेर आउने दिनमा चाहिँ नेपाललाई चाहिँ सम्पन्न छ भन्ने विश्वास लिँदै र चाहिँ सौहार्द वातावरणमा चाहिँ तपाईँहरूको यो अधिवेशन सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ।